आइतबार संसदको विकास समितिमा खानेपानी सचिव गजेन्द्र कुमार ठाकुरले 60 दिनमा मेलम्चीको पानी राजधानीमा आउने ठोकुवा गर्नुभएको छ। सचिव ठाकुरले पहिलो चरणमा काठमाडौँको महाङ्काल, नयाँ बानेश्वर, अनामनगर, बालाजु, पानीपोखरी र बाँसबारीमा रहेको पुरानै ट्याङ्कीबाट पानी वितरण गर्ने घोषणा गर्नुभयो।
ठोकुवा साथ लेख्नु 60 दिनमा हामी सम्पूर्ण भौतिक काम सक्छौँ। सम्पूर्ण भौतिक काम सकेर पानी हाल्छौँ भनेपछि अहिले महाङ्काल चोरको ट्याङ्की, मिन भवनको, अनामनगरको, पानी पोखरीको अनि बाँसबारी र बालाजु यति ट्याङ्कीमा पानी राखेर सुरुको 3 देखि 4 महिनासम्म हामी पुरानै संरचनाबाट पानी वितरण गर्छौँ र 4 महिनामा हामी मोटामोटी 1,80,000 धारामा पानी वितरण गर्छौँ।
संसदीय समितिमा सचिव ठाकुरको भनाइसँग मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक सूर्य कँडेलले पनि सहमति जनाउनु भएको थियो। तर सोमबार राष्ट्रिय सरोकार तथा समन्वय समितिसँगको स्थलगत अनुगमनपछि बोल्दै उहाँले अहिलेकै गतिमा काम भए मेलम्चीको पानी सुन्दरी जल स्थित प्रशोधन केन्द्रमा आइपुग्न कम्तीमा 130 दिन लाग्ने बताउनु भएको छ।
अब जम्मा 78 मिटर र 48 मिटर दुई ठाउँमा छोटो छोटो कम गहिरो भएको ठाउँमा हामीले कलपात मागिन्छ। यही टेक्नोलोजी यसलाई एडभान्समेन्ट गरेर हामीले चाहिँ यसलाई चाहिँ समाधान गर्छौँ र त्यो 30 कार्य दिनमा सिद्ध्याउँछौँ भनेको छौँ। यो जोडिने होइन, प्यारलल हो एक्टिभिटीहरू।
केही दिन अघि सामाजिक सुरक्षा योजनाको शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिनमा मेलम्चीको खानेपानी राजधानीमा आउने र सडक पखाल्न थालेपछि सरकार कहाँ छ भनेर सोध्नेहरूलाई जवाफ दिने बताउनु भएको थियो।
केही दिनमा मेलम्ची आउँछ, त्यसले जवाब दिन्छ सरकार कहाँ छ। बाटोमा धुलो उड्न कम भएको छ, जवाब पाउनु पर्ने हो अलिकति।
प्रधानमन्त्री जस्तै सरकारका सम्बन्धित निकायले पनि मेलम्चीको पानी आउने भन्दै भाषण गरेर आश्वासन बाँड्दै हिँडिरहेका छन्। तर सरकारले हरेक पटक समय तोक्दै म्याद सार्दै गरेका कारण मेलम्चीको पानी सरकारले घोषणा गरेको समयमा नै आउँछ भनेर सर्वसाधारणलाई भने विश्वास लागेको छैन।
आउला जस्तो चाहिँ लाग्दैन खै। अब नेताहरू फेरिरहेको छ, फेरिरहेको छ, नेताहरूको एउटा एउटा कुरा हुन्छ, त्यत्तिकै टारेरै जान्छ। खै अहिले अब विश्वासै छैन, कसको विश्वास गर्ने? अब हाम्रो अब घरको लागि पानी किनेर पनि साध्यै नहुने भयो, कति किन्ने पानी, पानी महँगो।
अब छैन खासै त्यस्तो भन्या धेरै भयो। अब एक डेढ महिनामा आउँछ भन्ने ग्यारेन्टी चाहिँ छैन। तपाईँको करिब करिब अझै उनीहरूले भने अनुसार पनि अब एक वर्ष त लाग्ला सबै काम सिद्धाउँदाखेरि।
देशको विकास निर्माणका सन्दर्भमा मेलम्ची खानेपानी आयोजना ढिलाइको एउटा नमुना नै भएको छ। खानेपानी जस्तो आयोजना सम्पन्न गर्ने मिति सधैँ सार्दै लैजाने एउटा सामान्य प्रवृत्ति नै भइसकेको छ। त्यसैले अझै पनि मेलम्ची अब पनि तोकिएको समयमा आउला भनेर विश्वस्त हुन सक्ने अवस्था छैन। क्यामेरामा केशव श्रेष्ठका साथमा फुलमाया आले, काठमाडौँ।